यति बेला विश्वमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको भनाभनको बारेमा चर्चा परिचर्चा छ। यसमा विश्व नै दुई कित्तामा बाँडिएको छ। कोही ट्रम्पको पक्षमा, कोही जेलेन्स्कीको पक्षमा आफ्ना तर्क राखिरहेका छन्। कसैले ट्रम्पले पाहुनालाई बोलाएर विश्व कूटनीतिकै धज्जी उडाएको बताइरहेका छन् भने कसैले जेलेन्स्कीको हिम्मत भन्दै प्रशंसासँगै उनले सबैभन्दा ठूलो कूटनीतिक गल्ती गरेको पनि तर्क गरेका छन्। यद्यपि अहिले सिंगो युरोप उनको साथमा उभिएको छ। यसबीच जेलेन्स्कीले पनि ट्रम्पसँग पुनः वार्ता हुन सक्ने बताएका छन् र त्यो बन्द कोठामा हुनुपर्ने उनको माग रहेको छ। साथै अझै आफू अमेरिकासँग खनिज सम्झौताका लागि पनि तयार रहेको उनले बताएका छन्। उता यसै मौका छोपेर रुसले पनि अमेरिकालाई बहुमूल्य खनिजमा अमेरिकासँग सहकार्य गर्न चाहेको बताएको छ। यी सबका बीच विशेष गरी जारी युद्धका बीच अहिले एकाएक रेयर अर्थ मिनरल अर्थात् बहुमूल्य खनिजले विश्वको ध्यान खिचेको छ, जुन विश्वकै सबैभन्दा धेरै चीनमा, यस्तै भारत, रुस, युक्रेन लगायतका देशहरूमा ठूलो परिमाणमा रहेको छ। यी मध्ये युक्रेनको कुरा गरौँ। युक्रेन निश्चित रूपमा रुसी हमलामा नराम्रो गरी ध्वस्त भएको छ, तर यो देश प्राकृतिक सम्पदाहरू सम्पन्न देश हो। यस मामिलामा वास्तवमै ईश्वरले नै यो सुन्दर देशको पोल्टा खनिजले भरिदिएका छन्। एक रिपोर्टका अनुसार युक्रेनमा विश्वकै सबैभन्दा मूल्यवान खनिज पदार्थहरूको अकुत भण्डार रहेको छ। यसमा ग्रेफाइट, म्याग्नेसियम, फलाम, बेरुलियम, लिथियम, युरेनियम र टिटानियम रहेका छन्। यी यस्ता खनिज पदार्थ हुन् जुन अहिलेको समयमा कुनै पनि देशको भाग्य बदल्न सक्छन्। यसमध्ये लिथियम, युरेनियम र टिटानियमका मामिलामा त युक्रेन युरोपकै राजा हो। युक्रेनको भन्दा धेरै यी तीन खनिजहरू युरोपका कुनै पनि अन्य देशमा छैनन्। भिजुअल क्यापिटलिस्ट.com का अनुसार यी खनिजहरूको कुल मूल्य करिब 15 ट्रिलियन डलर छ। अर्थात् छिमेकी देश भारतको उदाहरण लिने हो भने यसको अर्थव्यवस्थाको आकार करिब 3.5 ट्रिलियन डलर छ। अर्थात् युक्रेनको यो भण्डार भारतको इकोनोमी भन्दा 3 गुणा ठूलो छ। अमेरिका सहित रुस र विश्वका अन्य देशहरूको नजर युक्रेनको सम्पत्तिमा रहेको छ। रिपोर्टका अनुसार युक्रेनसँग कैयौं रेयर अर्थ मिनरलको अकुत भण्डार छ। यी खनिजहरू लाउड स्पिकर र कम्प्युटर हार्ड डिस्क जस्ता हाईटेक प्रोडक्ट्स बनाउन प्रयोग गरिन्छ। युक्रेनको जियोलोजिकल सर्वेका अनुसार उसँग करिब 15 ट्रिलियन डलरको मिनरल्स छन्। यो मामिलामा युक्रेन युरोपको एक सबैभन्दा धनी देश हो। यसमा पनि के मानिन्छ भने विश्वको 50 सबैभन्दा दुर्लभ खनिजहरू मध्येमा 23 वटाको भण्डार युक्रेनमा छ, जसमा टिटानियमको प्रयोग सैन्य र एयर स्पेस उद्योगका उपकरण बनाउनमा प्रयोग हुन्छ। ग्रेफाइट ब्याट्री उत्पादनमा प्रयोग हुन्छ। लिथियम आइरन ब्याट्री बनाउनमा यो खनिज सबैभन्दा आवश्यक छ। बेरिलियम रक्षा र टेलिकम्युनिकेसन उद्योगका लागि निकै महत्त्वपूर्ण छ। Rare earth elements electronics, renewable energy र डिफेन्स इन्डस्ट्रिजका लागि निकै आवश्यक छ। युक्रेनको धरतीमा लुकेका यी बहुमूल्य खजानाकै लागि नै अमेरिकाले अहिलेसम्म उसलाई सहयोग गरिरहेको कम्तीमा पनि अहिले आएर पुष्टि भएको छ। यसैका लागि उसले युक्रेनमा पैसाको खोलो बगाएको थियो। यदि सम्झौता भयो भने युक्रेनका यी खनिज सम्पदाले अमेरिकाको सप्लाई चेनलाई बलियो बनाउनेछ। उसको चीनमा निर्भरता कम हुनेछ, किनभने यो समयमा रेयर अर्थका मामिलामा चीन सबैभन्दा ठूलो ग्लोबल खेलाडी बनेर उदाएको छ।